म खुसी थिएँ। मेरो निवासमा सम्माननीय तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका तत्कालीन अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र म समेतको नेपालको दुर्गम हिमाली जिल्लामा उत्पादन हुने मार्सी चामलको भात खाँदै गरेको फोटो सार्वजनिक भयो र ठिक त्यही बिन्दुबाट मलाई अनर्गल प्रचारबाजी गरेर खेद्ने काम सुरु भयो। मार्सी, माफिया, डन, दलाल लगायतका अनेकन नकारात्मक उपमाहरू मेरा नामका पछाडि पछाडि अगाडि जोडिने काम केही पत्रकार साथीहरू र केही राजनीतिज्ञहरू, केही आफूलाई महान सम्झने लेखक लगायत बुद्धिजीवीहरू समेतले हात धोएर लाग्नुभयो, भात पानी छोडेर लाग्नुभयो। सम्भवतः नेपालको व्यावसायिक इतिहासमा एउटा निश्चित राजनीतिक विचार बोकेकै आधारमा यति धेरै नकारात्मक टीका टिप्पणी र अपमान खेप्नुपर्ने व्यवसाय सायद म नै होला। एउटा उदाउँदो नेपाली उद्योगी व्यवसायीले उद्योग धन्दा सञ्चालन गर्दा अख्तियार, सम्पत्ति शुद्धिकरण आयोग, अड्डा, अदालत देखिने नदेखिने सबै शक्तिहरू झेल्नुपर्ने परिस्थिति मेरो सामु आयो र मैले त्यसको सामना गर्दै गएँ। तर म अलिकति पनि विचलित छैन, किनकि मैले देश टुक्राएर बेचेको थिइनँ, मैले मेची अञ्चललाई भारतसँग मिलाउने काम गरेको थिइनँ, इमान बेचेको थिइनँ, कसैको एक पैसा खाएको थिइनँ, बरु मैले देश जोड्ने प्रयत्न गरेको थिएँ। म नकारात्मकतामा भित्र सकारात्मकता पनि हुन्छ भनेर सोच्ने मान्छे हुँ। मलाई एउटा भनाइ अक्सर गरेर मनपर्छ। हिन्दीमा एउटा भनाइ छ, दुनिया में सबसे ज्यादा नफरतों का सामना सच बोल्ने वाला को करना पड़ता है। मार्सीको नामबाट त्यही दिनबाट पाएको दुर्नामीको उपहारलाई मैले आफ्नो सम्पत्तिको रूपमा लिएको छु र अबको केही हप्ताभित्रै बुटवलमा रहेको मेरो ब्रुहरी उद्योगबाट नेपालका हिमाली जिल्लामा उत्पादित मार्सी चामलको प्रयोग गरेर बनेको अन्तर्राष्ट्रिय स्तरको मार्सी बियर, माफिया हुस्की र डन इनर्जी ड्रिङ्क बजारमा आउने कुराको जानकारी म यहाँहरू समक्ष राख्न चाहन्छु। कति सान्दर्भिक हो मलाई थाहा छैन, तर मिडियाकर्मी साथीहरूलाई म सुझाव दिन चाहन्छु, अबको पत्रकारिता नेगेटिभ न्युजको पछाडि लाग्नु हुँदैन। हल्ला र अनुमानको भरमा मिडिया कर्मीहरूले कलम चलाउँदा त्यसको दूरगामी असर देशलाई भारी पर्न जान्छ। हाम्रो मिडिया कति खोज अनुसन्धान र रिसर्च गरेर लेख्छ भन्ने कुराले समाजलाई कता लैजाने भन्ने कुराको निर्धारण गर्छ। मलाई त्यस्तो लाग्छ, राज्यको चौथो अङ्गले आफ्नो सामाजिक उत्तरदायित्वलाई भुलेर मिसन जर्नलिजम गर्नुहुन्न। म आज पनि भन्छु, निर्भयका साथ भन्छु र यो भन्ने हक मलाई छ पनि जस्तो लाग्छ। देशमा गणतन्त्र ल्याउने प्रमुख भूमिका खेल्ने नेताहरू 21औं शताब्दीमा आफ्नै सेना निर्माण गरेर युग परिवर्तन गर्न सक्ने क्षमता भएका नेताहरू र आफ्नो उत्पादनशील उमेर र वयस नेपाली जनताको मुक्तिको लागि जेल, नेल, हतकडी र यातनाको प्रवाह नगरी गोल घरमा बस्न सक्ने हाम्रा आदरणीय नेताहरूले के कारणले फरक बाटो हिँड्दै हुनुहुन्छ? यसले कसलाई फाइदा पुग्दैछ, कसलाई घाटा हुँदैछ? उहाँहरूका लागि हाँसी हाँसी गोली निल्न सक्ने, सैनिक हिरासत बस्न सक्ने, अकल्पनीय यातनाको परवाह नगर्ने र गर्दन थाप्न तम्सिने म जस्ता हजारौं कार्यकर्ता र शुभचिन्तकहरूलाई धोका दिने कुरा कति जायज छ? आज मलाई दुःख लागेको छ। आज यो मञ्च यसकारण पनि अपुरो जस्तो महसुस गरेको छु मैले कि यहाँ हुनै पर्ने अर्को व्यक्तित्व पुष्पकमल दाहाल प्रचण्ड यहाँ हुनुहुन्न। म उहाँलाई यसै मञ्चबाट भन्न चाहन्छु, नेपाली जनताको मन मस्तिष्कमा आधार साथ विराजमान हुनुपर्ने व्यक्ति तपाईँ हो, तर जबसम्म तपाईँ जीवनभर सुविधाको जीवन भोगेका हामी जस्ता तपाईँका हजारौं शुभचिन्तक तत्कालीन सेनाको शिविरमा कठोर भन्दा कठोर यातना शिकार भइरहँदा, गोली निल्न तयार भइरहँदा, टेलिभिजनको पर्दा पछाडि लुकेर अन्तर्वार्ता दिँदै हामीले ल्याएको परिवर्तनको तर मार्ने दाउ हेरेर बसेका र परिवर्तन पछि जनमतबाट तिरस्कृत र पराजित हुँदा हुँदै पनि चोर बाटोबाट माथिल्लो सदन छिरेर दौरा सुरुवाल ढल्काउने जनयुद्ध पनि नभोगेका र जनआन्दोलन पनि नदेखेका काजी साहबहरूको पछि लाग्नु हुन्छ भने तपाईलाई ती काजीहरूले जनताको मन मस्तिष्कमा होइन, माइतीघर मण्डलामा मात्र होइन, धेरै पर हुत्याएर घरको न घाटको बनाउने छन्। तपाई एक दिन पक्कै पनि पछुताउनु हुनेछ। जुन ऐतिहासिक सङ्घर्षको नेतृत्व तपाईले गरिरहनु भएको थियो, त्यति बेला काजी साहबहरू तपाईकै बदनाम गराउन न्वारानदेखिको बल लगाएर लागेका थिए। त्यो तपाईले नेतृत्व गरेको 10 वर्ष बलिदानपूर्ण सङ्घर्षको लिगेसीमा काजी साहबहरूले राज्य सत्ताको तर मारेको नेपाली जनताले रुचाएका छैनन्। विचार गर्नुहोला प्रचण्डज्यू। जब राजनीतिक रूपमा कुनै विचार नभएका काजी साहबहरूलाई तपाईको नजिक भए हामी जस्ता कठोर सैनिक हिरासत बसेका लाखौं शुभचिन्तकहरू तपाईबाट आउट हुन बाध्य भएका छौं, पाखा लागेका छौं। म फेरि पनि भन्छु र यो म जस्ता तपाईका लाखौं शुभचिन्तकहरूको आवाज पनि हो। तपाईले कति विचार गर्नुभएको छ मलाई थाहा छैन। परिस्थिति यस्तो भएको छ, पार्टीमा काजीहरूको इन्ट्री भएपछि बाबुरामहरू आउट भएका छन्। पार्टीमा काजीहरू इन भएपछि जीवनभर तपाईका राजनीतिक गुरु रहेका किरण वैद्यहरू आउट भएका छन्। पार्टीमा सिनको योगदान नभएका काजीहरूको आली मुहाली भएपछि तपाईलाई सहायक कमान्डर भएर साथ दिने बादल टोपबहादुर रायमाझी, लेखराज भट्ट र प्रभु शाहहरू आउट भएका छन्। पार्टीमा काजीहरूको रवैयाले हद नागेपछि जुझारु विप्लवहरू आउट भएका छन्। तसर्थ अलिकति पनि निधार खुम्चाएर सोच्नुहुन्छ भने तपाईले ती लोभी पापी काजीहरूको चङ्गुलबाट बाहिर निस्किने हिम्मत गर्नै पर्छ र फराकिलो छाती भएका राष्ट्रवादी र चट्टानी अडान भएका आदरणीय नेता केपी शर्मा ओलीसँग तपाईले सहकार्य गर्नै पर्छ। यसको लागि अझै पनि संविधान सभा अध्यक्ष सुभाष चन्द्र नेमाङ र म जस्ता तपाईका शुभचिन्तकहरू निरन्तर लागिपरेका छौँ र लागिरहनेछौँ। म अहिले पनि भन्छु, नेपालमा लगभग 2/3 सरकार बनेको आदरणीय नेता केपी शर्मा ओलीज्यूले फराकिलो छाती बनाएकै कारण हो। गणतन्त्र प्राप्तिमा प्रमुख भूमिका तपाईले नै खेलेको हो। तपाईहरू दुईजना मिल्नुको कुनै विकल्प नै छैन। तपाईहरूको मिलन भयो भने नेपाली जनताको विकास र समृद्धिको आकांक्षालाई दुनियाँको कुनै पनि तागतले हराउन सक्दैन। इतिहासमा हामीले परिवर्तनको एउटा कोर्स पुरा गरेका छौँ। अब नेपाली जनता फेरि पनि कुनै अर्को परिवर्तनको पक्षमा आन्दोलित हुने अवस्थामा नभई विकास निर्माण आर्थिक समृद्धिको दिशामा देश अघि बढोस् भन्ने अपेक्षामा छन्। सम्माननीय प्रधानमन्त्री समक्ष म एउटा प्रतिनिधि प्रश्न राख्न चाहन्छु। 2062-63 को जनआन्दोलनको म्यान्डेट के थियो र के थिएन भन्ने कुरा सारा नेपालीलाई थाहा छ। कम्तीमा त्यति बेला सडकमा धर्मनिरपेक्षताको नारा लागेको कतै सुनिएको थिएन। हिन्दू धर्म आफैमा एउटा संस्कार पनि हो। तपाई चितवनको ठोरीमा राम मन्दिर बनाउन कम्मर कसेर लाग्नु भएको छ। यो सकारात्मक सन्देश हो। म त त्योभन्दा एक कदम अगाडि बढेको छु। राम हाम्रा ज्वाइँ हुन्। अयोध्याबाट पनि एक मुठी माटो ल्याउँदैछु। पवित्र भूमि जनकपुरबाट पनि एक मुठी माटो ल्याउँदैछु। ठोरीबाट पनि एक मुठी माटो ल्याउँदैछु र इलामको किटेनीमा एउटा भव्य राम जानकी धाम र चार धामबाट पवित्र माटो ल्याएर 108 फिटको भव्य शिवमूर्ति स्थापना गर्दैछु। जसरी सिक्किमले चार धामको निर्माण गरेर धार्मिक पर्यटनलाई अगाडि बढाएको छ, त्योभन्दा भव्यताका साथ सुविधा सम्पन्न तारे होटल केबल कार सहितको निर्माण करिब 1000 करोडको लगानीमा निर्माण गर्ने डिपिआर तयार गरेर अगाडि बढेको छु। परापूर्व कालमा अर्थात् त्रेता युगमा सञ्जीवनी बुटी निर्यात गर्ने हाम्रो हिमाली देश प्रचुर धार्मिक पर्यटकीय सम्भावना बोकेको देश हो भन्ने कुरा मैले बुझेको छु। म त भन्छु यो देशलाई हिन्दू राज्य कि धर्मनिरपेक्ष राज्य भनेर जनमत सङ्ग्रह गरौँ र जनताबाट त्यसलाई अनुमोदन गर्ने काम गरौँ। 80% सनातन हिन्दू धर्मावलम्बी भएका देशका अधिकांश जनताले घर घरमा तपाईँको फोटो श्रद्धा स्वरूप आफ्नो बैठक कोठामा राख्नेछन्।
आफ्नो संस्कार र परम्परालाई जोगाउन सकियो भने मात्र हाम्रो पहिचान जोगिनेछ। जाँदा जाँदै म सम्माननीय विकास प्रेमी राष्ट्रवादी नेता तथा मेरा हजुरबुवा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू समक्ष केही प्रश्नहरू गर्न चाहन्छु। यो देशमा स्वतन्त्रतापूर्वक निर्धक्क भएर व्यापार व्यवसाय गर्ने दिन कहिले आउँछ प्रधानमन्त्रीज्यू? 80% हिन्दू सनातन धर्मावलम्बीहरू बसोबास गरेको मुलुकको सांस्कृतिक पहिचान जोगाउन यहाँसँग अबको योजना के छ प्रधानमन्त्रीज्यू? साउदी, कतार, मलेसिया जाने जहाजहरूमा न्याउरा अनुहार भएका नेपाली युवाहरूको साटो नेपाली साग सब्जी, नेपाली जडीबुटी, हिमालयनको शुद्ध मिनरल वाटरहरू लोड भएर निर्यात हुने स्थितिको थालनी कहिले हुन्छ प्रधानमन्त्रीज्यू? युरोप, अमेरिका, थाइल्यान्ड, अस्ट्रेलिया लगायतका मुलुकहरूमा नेपाली विद्यार्थीहरू मार्फत वर्षेनी हुने पुँजी पलायन रोकिने, नेपालमा सयौं मेडिकल कलेजहरू खोलेर विदेशी विद्यार्थीहरू मार्फत विदेशी मुद्रा आर्जन गर्ने दिन कहिले आउँछ प्रधानमन्त्रीज्यू? अन्त्यमा 2074 साल, यो विशेष गरेर मैले प्रधानमन्त्रीलाई सोध्दैछु, 2074 साल मङ्सिर 2 गते अर्थात् आजभन्दा 3 वर्ष अगाडि यसै प्राङ्गणमा मेची अञ्चलवासीहरूको लागि खोलिएको मेडिकल कलेजको फाइल लिएर तपाईँहरू आउनुहोस्, हामी 2 महिनाभित्रमा फाइल पास गरेर पठाइदिन्छौँ भन्नुभएको थियो। त्यो फाइलको अवस्था के हुँदैछ र बीएनसी मेडिकल कलेजले अब सम्बोधन कहिले पाउँछ प्रधानमन्त्रीज्यू? मेची अञ्चलवासीले जवाबको अपेक्षा गरेका छन्। प्रधानमन्त्रीज्यू, मैले यहाँहरूको अमूल्य समय लिए धैर्यतापूर्वक मेरा कुरा सुनिदिनु भएकोमा सबैलाई धन्यवाद समेत दिन चाहन्छु। हाम्रो निम्तोलाई स्वीकारेर कार्यक्रममा पाल्नुहुने र हाम्रो कामलाई हौसला प्रदान गर्नुहुने सबैलाई पुनः एकपटक स्वागत र सुस्वास्थ्यको कामना गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।